ल्याउनु भएछ र यहाँ यो थाप्नापछि अहिले गाविस नाम छ, त्यो गाविस नाम चाहिँ वृत्त रहेछ। त्यो वृत्त कुन बेला कुन शासक सरकार थिए त्यस बेला अपहरण भएर हरण भएछ। त्यसकारण हामीका त्यो पुराना कुरा सर्दै आएको कुरा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु कि त्यतिखेर अपहरण भइसकेपछि, त्यो हरण भइसकेपछि यहाँ दामचन्द्रमाला भन्ने आमा, दामोदर भन्ने छोरा, दुईजना, एकजना दुईटा छोरा जेठा र माइला, एउटालाई पार्टी भन्ज्याङ एउटालाई सामरी भन्ज्याङ गएर तपाईँ यहाँबाट हेर्नुहोस्, धेर भाग हो, फर्केर नत्र हेर भनेर यहाँलाई बिदा गरेर पठाउनु भएछ र आफूले कान्छो छोरा काखमा लिएर यहाँ जलन गएर प्राण त्याग गर्नुभएछ। त्यसकारण किन आमाले हामीलाई चाहिँ यसरी, मैले यो धेरै लम्ब्याउन चाहन्न, किन यसरी हामीलाई चाहिँ आमाले यसरी भन्नुभयो भनेर यही बुढी सेरामा जेठो छोरो गएर हेर्नुभएछ, यहाँ धुवाको मुस्लो, उता सिमलीघारीबाट फर्केर हेर्दा माइला छोराले पनि त्यहाँबाट पनि धुवाको मुस्लो, त्यो देखेर उहाँ हतार हतार छोराहरूले फर्केर आउनुभयो र के भयो हाम्रो घरमा उल्का भयो भन्ने सवालले हतार हतार आउँदा आमा र कान्छो भाइको मृत्यु अवस्थामा भएको त्यो धुवाको मुस्लो त्यतिखेर हरण गर्ने राजाको दरबारमा सरासर त्यो धुवाको मुस्लो त्यहीँ पुग्यो र उसलाई अन्धकारले ढाकेको रहेछ र उसले भात खाँदा किरा पानी खाँदा रगत भएर चाहिँ उसले देखेको कारण आमा कहाँ यस्तो हुन सक्यो, यो के भयो, उल्का भयो, यहाँ धुवाको मुस्लो आयो, हामीले खाएको खाना रगत र पानी किरा देखिन्छ, त्यस कारणले मैले मान्दछु, यहाँ के भयो म शरण पर्छु भनेर त्यतिखेर त्यो बोलेको हुँदा उसको आँखा खुल्यो, उसका चाहिने सबै छर्लङ्ग भएको कारणले म पनि तपाईँलाई मान्छु भन्ने सवालले उहाँले मानेका र केही जग्गाहरू फिर्ता गर्छु भनेका जग्गा त्यो कसै कसै थरका जातिहरूले पनि लिएको भन्ने किंवदन्त हामीलाई बुढाका कुराहरू सर्दै आइरहेको छ। मैले यो तपाईँहरू सबै साना दाजुभाइ, सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई ज्ञान नहुन सक्छ होला भन्ने सवालले मैले यो कुरा गर्न चाहेँ। र त्यतिखेरको त्यो अवस्थादेखिको निरन्तर यो एरियामा सबै सुन्तला गाडी, यहाँ केरा बगैँचा साराको फलफुलको बारीमा थियो र हामीका जग्गाहरू जमिनहरू तल फाँटमा थिए, यहाँ केही पनि त्यति अन्न उब्जाउ हुने थिएन। त्यस कारणले तल बोकेर कुनै कसैले चोरेर आएका धाने कुनो रहेछन्, त्यतिखेर कसैले त्यो कुनो फुटाएर त्यो धानको कुनोमा चाहिँ चोरेर भारी बोक्न लाग्दा त्यो बोकेको बोकै नाम्रो हुने, तत्कालीन सपना हुने र त्यतिखेर सपना भइसकेपछि गएर हेर्दा घाना धोक्रो त बोके बोके रहेछ। यहाँबाट गएर पुजारीले फेरि धुकमार गरिदिएपछि उहाँ फरक्क फर्केर गएका कुराहरू पनि यहाँ आमा बाबाहरूले भनिरहेका छन्। यहाँ केरा काटिरहेको काटेको काटै हुने, सुन्तला टिप्दा टिपेको टिपै हुने, त्यस्तो शक्तिशाली देवताको रूपमा उहाँ आउनुभयो। र पछि पनि हामी यहाँ केही उमेरले हामी अहिले हक, हामी पनि उमेर 50का हाराहारीमा पुगिसकेका छौँ। हामी साना साना बच्चा हुँदा त्यति ठुला पुजारीहरू नहुँदा पनि यो सिँगै पाटो कम्पायमान भएर गयो। यो पाटो थरर अस्ति भूकम्प गएको वैशाख 12 को भूकम्प जस्तै नै यहाँ भएका कुराहरू यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अवगतै छ। यो सबै पाटै सबै कामै गयो। त्यस कारणले अहिलेसम्म चिताएको कुरा पुग्नेछ, उहाँहरूले हामीले जे माग्यो त्यही हुनेछ, त्यही दिइरहनु भएको छ। हामीले मानिरहेका छौँ, सबै थर जाति भाषाभाषीले मानिरहनु भएका छ। त्यसकारण हामीले सबै थपलिया बन्धुहरू मात्रै नभई यहाँका चेली धुवाई धोबी भन्ने सबै चेली बेटी कुल कुटुम्बमा सबै भान्जा भान्जी नाता नातिना सबैजनाको चाहिँ नि चौपाए दोपाएको सबैको रक्षा गर्ने मेरो वचनबद्धता छ भनेर चाहिँ नि उहाँले पनि भनिरहेको अवस्थाले सबैले मान्नुहुन्छ, सबैले मानिरहेको छ। मैले यस मञ्चबाट यस हाम्रो रवि भाइले यति ठुलो सराहनीय कार्यक्रम गरेर यो मञ्चबाट दुई शब्द बोल्ने मौका दिनुभयो। यथार्थ देश विदेशमा रहनुभएका बन्धु बान्धव दाजुभाइ दिदीबहिनीहरू, कुल कुटुम्ब भान्जा भान्जी सबैजनाले यस थानापति मन्दिरको बारेमा अत्यन्त राम्रो र सराहनीय रहेछ भनेर बुझिदिनु होला भन्ने म अवगत गराउन चाहन्छु। यस टिभी च्यानल सबै।